यिनको
यो सरकारमा चाहिँ चुनाव गर्न मात्रै, सम्पन्न गराउन मात्रै हो।
भनेको हो। तर म ठोकुवा भनिदिन्छु, भनेको ठाउँमा चुनाव हुँदैन। यिनलाई कमसेकम एक
ए चुनाव हुँदैन
फागुन 21 गते हुँदैन,
हो। तपाईले त यो सरकारको वैधतामाथि नै प्रश्न उठाउनु भएको थियो, यही संविधान मान्ने, फेरि यो संविधान अनुसार सरकार बनेर भन्नुभएको थियो।
होइन
अब त्यो अनुसार फेरि सर्वोच्चमा रिट पर्ने अवस्था पनि आउन सक्छ दसैँ तिहार लगत्तै। अहिले त अब अलिकति विशेष महत्त्वको बन्दीपत्रको रिट बाहेक अहिले सर्वोच्चमा कुनै पनि अहिले हेरेको छैन भन्ने कुराहरू आइरहेछ।
बिदा हो। त्यही त। अब फेरि अब नौरथापछि 6 गतेपछि बन्द हुन्छ 15 दिनको लागि।
हो,
त्यस कारणले रिटहरू पऱ्यो भने त्यो
मान्छे यो सरकारको त रिट पर्छ, पर्न सक्छ।
पक्का पक्की नि 100%। त्यस कारणले नेपाली सेनाले आफ्नो धर्म निर्वाह गर्न या त मतलब के भनेदेखि राष्ट्रपतिले आदेश दिनुपर्छ लिखित, त्यो पनि तिमी गोली चलाऊ, राष्ट्रपति आदेश नदिने, प्रधानमन्त्रीको आदेश उसले मानेन, नानेन, सम्झाए मिल्दैन भनेपछि अन्तमा चाहिँ अब म श्रीलङ्काको चाहिँ नि महेन्द्र पक्षको जस्तो अवस्था आउँछ या मतलब के बङ्गलादेशको चाहिँ नि मतलब के भने शेख हसिनाको जस्तो अवस्था आउँछ, के गरौँ भनेपछि राजीनामा दिने नै निर्णय भएर राजीनामा दिएर हेलिकप्टरबाट यिनीहरूलाई त्यही दिन दिउँसै लगेर ब्यारेकमा राखियो।
त्यही भएर ए हो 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 हो
को को भ्रष्टाचारी छन् भन्ने मेरो आँखा छर्लङ्ग छ।
एउटा पात्र पनि हो। हो
150 रुपियाँको प्यान्ट किन्न नसकेर यही शेरबहादुर देउवाजीले प्रदीप मतलब के भने गिरीको चाहिँ पछि लागेर 150 रुपियाँको प्यान्ट किनेर चाहिँ लगाउनु भएको थियो होइन।
ए आज घरमा हेर्नु।
अब आज घर हेर्नुहोस्, अब यही केपी शर्मा ओलीले तपाईँको चाहिँ मतलब के भने 5 रुपियाँको 7 रुपियाँको श्री रक्सी खान नपाएर चाहिँ तपाईँको पाटनको गल्ली गल्ली घुमेको कुरा तपाईँको चाहिँ हाम्रो मैनालीजी, आरके मैनालीजीले लेख्नु भएको छ, बोल्नु भएको छ, त्यो तपाईँलाई थाहा छैन छ।
हो हो हो
एउटा चप्पल लगाउने अवस्था थिएन यिनीहरूको, आज हेर्नु कता कता बिल्डिङ बन्यो।
रातारात कहाँबाट आयो यत्रो सम्पत्ति महल?
म त छक्क के परेँ भने यो 23 र 24 गते जुन जल्यो घरहरू, ओहो हो हो, यी सबै चाहिँ नि मान्छेका घर यत्रा यत्रा ठुला कसरी भए?
हो
माओवादी सर्वहारा भने त उनका नि घर ठुलै छन् हेर्नुहोस् होइन।
होइन, माओवादी अध्यक्ष प्रचण्ड त अझै भव्य हामी पार्टी कार्यालय बनाउँछौँ भनिरहेछन्।
बाप रे बाप, भव्य
त्यो जनताको बन्नुपर्ने कि पार्टी कार्यालय बन्नुपर्ने हो भव्य महल चाहिँ?
होइन। पार्टी कार्यालय बनाउनु भनेको त उनीसँग पैसा छ, त्यो कुरो फुर्ती गरे हुन् नि होइन।
ए
ऊ कार्यकर्ताले ढाडस दिए कि अब हामी चाहिँ नि मऱ्यौँ मतलब पार्टी कार्यालय नाच्यो भने ढाडस दिएको हो।
ए हामी सक्यौँ भनेर नाच्यौँ भन्न खोज्या।
र पैसा पनि छ उनीहरूसँग, कन्टेनमेन्टको पैसा 21 अर्ब रुपियाँ छ भनेर त डाक्टर बाबुरामले भनेकै छन् नि होइन।
ए ए ए
त्यसमा पनि कृष्णबहादुर महरा चाहिँ नि कन्टेनमेन्टको चाहिँ पैसा लिएर चाहिँ नि बसेका छन् भनेर माओवादी अरू साथीहरूले पनि भनेका छन् नि, हामीले भन्नु कुनै ठुलो उनलाई 1 अरब रुपियाँ निकाल्यो भने कुनै ठुलो कुरो होइन, 21 अर्बमा 1 अरब नि।
ए मान्छे पार्टी कार्यालय बनाउन पैसाको अभाव छैन उनीहरूलाई, होइन?
मलाई चाहिँ सुशीला कार्कीजीले बोलाएर ल भरतजी अब यो आयोगमा बसिदिनुहोस् भन्दैमा म बस्ने पनि होइन होइन। त अब त्यो बसेर काम पनि हुँदैन होइन।
हो हो
नामको लागि नामलाई एकचोटि चाहिँ भ्रष्टाचार विरुद्धको चाहिँ मतलब 54-55 वर्ष चाहिँ काम गरेको मान्छे हो, भ्रष्टाचार विरुद्धमा सिद्धान्त लेखेर विश्वभरि पढाइ पनि भएको होइन, पढाइ पनि गरिरहेका एउटा अथर हो, दार्शनिक हो भन्ने हिसाबले गर्न सक्छन् उनीहरूले।
हो हो हो
तर म डिनाइ गर्छु। डिनाइ के गर्छु, किन डिनाइ गर्छु भने अहिलेको परिस्थितिमा जुन अवस्थामा सरकार बसेको छ, जुन मतलब धरातलमा सरकार उभिएको छ, त्यो धरातल नै कानुनी र कतिसम्म भनिएको छ प्रधानमन्त्री ओली आफैले के भनेका छन् भने सिनामङ्गल तर्फबाट चाहिँ बन्दुक लिएर आए घुसपेटका मान्छे र तिनीहरूले बन्दुक चलाएको है, पुलिस चलाएन भने।
किन डिनाइ तपाईँको? ए हो हो
एउटा भन्नुहोस् मान्छे मरिसकेका छन् के
होइन, उहाँहरूले त अब गोली त विद्यार्थीलाई अथवा प्रहरीले त टाउकोमा त हान्दै हान्दैन भनेर स्वयं प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री, अहिले त प्रधानमन्त्री अर्कै हुनुहुन्छ, उहाँले बोलिराख्नु भएको छ केपी ओलीले।
होइन, होइन सुन्नु, एउटा कुरो के छ भने गोली हान्ने प्रयोग गर्ने चाहिँ नि अधिकार चाहिँ नि सिडिओलाई दिएको छ।
हो
त्यो सिडिओलाई दिने अधिकारमा के लेखिएको छ भने कुनै पनि गोली चलाउनु पर्दा मतलब हुल हुज्जतलाई साम्य गर्नु पर्दा सर्वप्रथम रबरको गोली चलाउने, यदि चाहिँ बुलेट गोली नै चलाउनु पर्ने अवस्था आयो भने कम्मरभन्दा मुनि हान्नु, माथि नहान्नु भनेपछि त स्पष्ट रूपमा त मतलब कि नियन्त्रण गर्यो नि त।
हो त्यसको पनि चरण हुन्छ। हो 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 हो
गोली हान्ने प्रक्रियालाई पनि कानुनले नियन्त्रण गरेको छ भने यहाँ मान्छेको छाती र टाउको ताकी ताकी हानिएको अर्थ के हो भने माथिबाटै आएको छ तिम्रो ठोक भनेपछि जो अर्डर गर्ने चाहिँ कमान्डर हो उसले चाहिँ ठोक्न गएको हो, यो त स्पष्ट छ।
हो हो ताकी ताकी हाने।
अब यो ठोकेको कुरा चाहिँ नि 1-2 बजे 5 बजेको मिटिङमा प्रधानमन्त्री के भन्छन् भने होइन है यो त बाहिरबाट आएको मान्छेले ठोक्या हो भएर सफाइ लिएँ।
हो
अब यो कुरा कसरी उनले भने?
भन्नाले आफ्नो कमजोरी लुकाउन
कमजोर लुकाइन, बठ्याइ गर्न।
ए बठ्याइ गर।
उनले के भने 2081 सालको चैत्रको 15 गतेमा जुन किसिमबाट षड्यन्त्रपूर्वक साँठगाँठ गरेर आन्दोलनकारीलाई समाप्त गरेर गोली ठोकेर मान्छे मारेर उल्टो मुद्दा लगाएका थिए नि।
हो हो, ए त्यही गर्न चाहन्थे अहिले पनि।
अहिले पनि हो या कुरा चाहिँ त्यो
ए भने सत्ता लम्ब्याउने यसरी नियन्त्रण गर्न खोज्थे, तर त्यो प्रतिवाद अझै दह्रो रूपमा आयो, विस्फोट दह्रो रूपमा आयो।
अब स्पष्ट भयो त।
यति बेला हामीसँग संवाद गर्नको लागि युग पुरुष भ्रष्टाचार विरोधी अभियानका अगुवा वरिष्ठ पत्रकार राजनीतिक विश्लेषक भरत जङ्गम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
भर्खरै मात्र नेपालका अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भयो। झन्डै आधा घन्टा टेलिफोन वार्ता उहाँहरूबीच भयो र त्यसमा चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ ट्विट गर्नुभएको छ ट्विटर एक्समा। उहाँले लेख्नु भएको छ, सुशीला कार्की नेपालका प्रधानमन्त्री अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग न्यानो कुराकानी भयो। हालै भएको दुखद मानवीय क्षतिप्रति हार्दिक समवेदना व्यक्त गर्दै शान्ति र स्थायित्व पुनर्स्थापना गर्ने उहाँको प्रयासमा भारतको अटल समर्थन रहने कुरा दोहोऱ्याए भनेर लेख्नु भएको छ। अब भारतले पनि यो अन्तरिम सरकारलाई समर्थन जनायो, चीन बोल्यो, अमेरिका बोल्यो, सबै राष्ट्रहरू बोलेको छ। भनेपछि यो अन्तरिम सरकारले अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्यो भन्ने हिसाबले बुझ्ने अथवा यसलाई कसरी हेर्नुभयो तपाईँले?
यो अन्तरिम सरकारलाई मतलब यो छिमेकी राष्ट्रहरूले, अन्तर्राष्ट्रिय मतलब के भने देशहरूले जुन किसिमको एउटा समर्थन जनायो, यसको पछाडि के छ भने यो सरकार पपुलर भएर होइन, यो सरकारले पछि राम्रो गर्ला भन्ने एउटा आशाका साथ पुरानो सरकार, तत्कालीन सरकारको भ्रष्टताको बाट वाक्क भएर, दिक्क भएर यो कसरी यो मतलब नेपाललाई बचाउन सकिन्छ भन्ने चिन्तित राष्ट्राध्यक्षहरूले अथवा राष्ट्र प्रमुखहरूले चाहिँ नि यो वर्तमानको चाहिँ मतलब सरकारलाई दिएको हो होइन।
हो हो ए हो
अब यद्यपि यो जनसरकार हो है, यो कुनै निर्वाचनबाट आएको छोटो अवधिको सरकार हो र एउटा सदाशयता रहनु राम्रो हो छिमेकीहरूको, अझ बढी भारतको अनि चिनको।
हो, यो छोटो अवधिको सरकार, अन्तरिम सरकार।
त्यो सदाशयताले गर्दा एउटा हामीलाई के हुन्छ भने कुनै पनि भरे पर्ने विपदलाई उनीहरूले चाहिँ नि पनि सहयोग गर्न सक्छन् भन्ने सङ्केत पनि हो यो। त्यसैले यो राम्रो कुरा हो, किनभने अब हुनसक्छ यो चाहिँ नि लोकतन्त्रलाई मासेर चाहिँ नि जनसरकार आयो, त्यस कारणले चाहिँ यसलाई चाहिँ गर्नु हुँदैन भन्ने पनि अवस्था आउन सक्थ्यो।
हो
तर त्यो नभएर समर्थन आउनुको अर्थ के छ भने तत्कालीन सरकार चाहिँ भ्रष्ट थियो, यिनीहरू जानै पर्ने थियो, यिनीहरूले देश चलाउन सक्दैन थियो, नेपाल समाप्त गरिसकेको थियो, त्यस कारणले यिनीहरूको चाहिँ समाप्तिमा उनीहरू खुसी भएर दिएको हो, अरू केही होइन।
हो होइन, असोज 3 गते भोलि अब शुक्रबार संविधान दिवस, नेपालको संविधान 2072 त्यो संविधान निर्माण भएको 10 वर्ष पुरा पुग्दैछ र भारतले पहिलोचोटि सुशीला कार्की जो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ उहाँ मार्फत संविधान दिवसको शुभकामना पनि दिनुभयो। भनेपछि हिजो नाकाबन्दीको बेलामा एक ढङ्गले संविधान जारी गर्दै गर्दाखेरि भारतको असन्तुष्टि थियो, नेपालको संविधानलाई भारतले मान्यता दिएन भनिराख्दाखेरि अहिले सुशीला कार्की प्रधानमन्त्री बने पछाडि संविधान दिवसको अवसरमा पनि शुभकामना दिनुलाई चाहिँ अब कसरी हेर्ने? नेपाल भारतको सम्बन्ध अब प्रगाढ बन्ने अवस्था आउँदैछ अब।
प्रगाढ बन्दैन त्यो, मतलब के भने उनीहरूले त्यो आइसकेको नजिकको चाहिँ एउटा दिवस भएको हुनाले एउटा कर्टसी मेन्टेन गर्न औपचारिकताको लागि मात्रै दिएको हो, शिष्टाचार मात्रै गरेको हो।
ए शिष्टाचार मेन्टेन गर।
उनीहरूलाई पनि थाहा छ नेपालको संविधान 2072 ले नेपाल उँभो लाग्दैन र नेपाललाई सङ्कट आउँछ र यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर त 72 सालको चाहिँ मतलब के भनेदेखि असोज 1 गतेदेखि नै उनीहरूले प्रयत्न गरेको हो, जसमा जयशङ्करजी हुनुहुन्थ्यो त्यतिखेर सचिव, विदेश सचिव हुनुहुन्थ्यो, अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ।
ए हो, भारतीय विदेश सचिव हो हो हो
उहाँ आफू यहाँ आएर 2 दिन बसेर अहिले असोज 3 गते तपाईँहरूले गर्नु खोज्नु भएको छ, सुशील कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, सबैलाई भेटेर उहाँले भन्नुभयो कि यसलाई रोक्नुहोस् भनेर चाहिँ भन्दाखेरि पनि यो रोकिएन र जबरजस्ती रूपमा आयो।
हो हो हो
र त्यसपछि वास्तवमा भनौँ भने भारतले त्यति हामीलाई सहयोग गरे पनि छैन।
होइन, तर नेपालमा के गर्ने कसो गर्ने, नेपाल अब एउटा सार्वभौम मुलुक भएको हिसाबले नेपालमा संविधान बनाउने विषयमा पनि छिमेकीको के त्यो अनुमति कुरेर बस्नुपर्ने, उनीहरूले भनेअनुसार गर्नुपर्ने हो र?
होइन, छिमेकीको सहयोग त चाहियो नि, छिमेकीको आस्था विश्वास त्यो जरुरी छैन, त्यो जरुरी छैन।
तर उनलाई सोधेर गर्ने भन्ने कुरा त होइन नि त, होइन र?
तर सोद्धा राम्रो हुन्छ नि त, सौहार्दता हुन्छ नि, सौहार्दता हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ, कोअपरेसन हुन्छ, सहकारिता हुन्छ।
हो, ए हामीले त यसो गर्न लागेका छौँ है, तपाईँहरू के छ यसमा राय, त्यति भन्दा चाहिँ फरक पर्दैन।
हो राय केही फरक पर्दैन। त्यस कारणले भारतको हामीलाई सपोर्ट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिन्छ र अहिले पनि त्यही सपोर्ट आएको हो है। धन्यवाद छ मतलब के अरे मोदीजीलाई, यो अन्तरिम सरकारलाई पनि तपाईँले साथ दिन खोज्नुभयो।
हो, साथ दिनुभएको छ। हो,
तर यो सरकारको नै मतलब के भने अब स्थायित्व वा यसको पदावधि त्यति चल्छ भन्ने हामीलाई फेरि विश्वास छैन।
ए हो
हेर्नुहोस्, यद्यपि उनले उहाँबाट चाहिँ सन्देश त पठाए, त्यो सबै नेपालीहरूको मनोबल बढाउन
हो, होइन, तर नेपालमा सरकार बनाउने भत्काउने खेलमा त विशेष गरी दक्षिणी छिमेकीकै हात हुन्छ भनिराख्दाखेरि भारतले आज खुला रूपमा यो सरकारलाई हामी साथ दिन्छौँ, हाम्रो साथ छ यो सरकारलाई, स्थायित्वको लागि शान्तिका लागि हाम्रो अटल अडान छ भनेर बोल्नु भने त यो सरकारलाई भारतको दरिलो साथ छ, अब भारतकै कारण चाहिँ यो सरकार तलमाथि हुँदैन भन्ने हिसाबको सन्देश त आयो नि, होइन र?
बोल्नु भयो। भारतकै कारण तलमाथि हुँदैन, तर यो सरकारको आफ्नै क्रियाकलापको कारणले यो तलमाथि हुन्छ।
ए त्यो चाहिँ हुनसक्छ।
कुरा चाहिँ त्यो चाहिँ नि हो कि।
हो
त्यस कारणले भारत सरकार जहिले पनि यो चाहिँ नि जुन नेपाली कङ्ग्रेस र चाहिँ नि एमालेको चाहिँ गठबन्धित सरकार छ त्यसमा सशङ्कित थियो, असहयोगी थियो।
हो हो हो,
त्यस कारणले पनि मतलब के भने केपी शर्मा ओलीलाई कहिले पनि बोलाएन आफ्नो टाइममा र बोलाउनु
होइन, भदौ 31 र असोज 1 गते बोलाएको थियो, अब त्यो पनि आज 2 गते तपाईँसँग बोल्दैछु, त्यो समय सकिसक्यो।
सिद्धिया
अब उनी त अहिलेसम्म पनि गोप्य ठाउँमा सेनाकै नियन्त्रणमा सेनाकै सुरक्षा घेरामा छन् भन्ने कुरा आयो। अब त्यो नयाँ प्रधानमन्त्री जान्छन् भनेर कतिपयले भनिराख्दाखेरि ठ्याक्कै परिस्थिति त्यो आयो होइन।
होइन,
मान्छे सुशील कार्की बरु जान सक्छन्, अब जान सक्छन्।
जाँदैन, जानै हुँदैन नि। अहिले जुन काममा जिम्मा लिएको छ त्यो काम पो गर्नु पर्यो त।
हो
अब भारतले अनेक किसिमको चाहिँ नि मतलब के भने भरे तेर्स्यौलान्, यो सम्झौता गर्दै ऊ सम्झौता गर्दै भने त्यहाँ त सुशीला कार्की फेरि फस्छिन् नि त, फस्छिन् नि।
हो ए हो हो हो, मान्छे चुनाव गराएर मात्रै नयाँ सरकारले बरु अरू वैदेशिक सम्बन्ध विस्तार गर्न सक्छ, शान्ति भन्नाले अरू सम्झौता गर्न सक्छ।
अब गर्नुपर्छ। यिनले गर्न पनि मिल्दैन, यिनले गरेको चाहिँ मान्ने पनि हुँदैन। यिनको
यो सरकारमा चाहिँ चुनाव गर्न मात्रै, सम्पन्न गराउन मात्रै हो।
भनेको हो, तर म ठोकुवा भनिदिन्छु, भनेको ठाउँमा चुनाव हुँदैन। यिनलाई कमसेकम एक
ए चुनाव हुँदैन
फागुन 21 गते हुँदैन,
हो। तपाईँले त यो सरकारको वैधतामाथि नै प्रश्न उठाउनु भएको थियो, यही संविधान मान्ने, फेरि यो संविधान अनुसार सरकार बनेर भन्नुभएको थियो।
होइन
अब त्यो अनुसार फेरि सर्वोच्च रिट पर्ने अवस्था पनि आउन सक्छ दसैँ तिहार लगत्तै। अहिले त अब अलिकति विशेष महत्त्वको बन्दीपत्रको रिट बाहेक अहिले सर्वोच्च कुनै पनि अहिले हेरेको छैन भन्ने कुराहरू आइरहेछ।
बिदा हो। त्यही त। अब फेरि अब नौरथापछि 6 गतेपछि बन्द हुन्छ 15 दिनको लागि।
हो,
त्यस कारणले रिटहरू पऱ्यो भने त्यो
मान्छे यो सरकारभित्र रिट पर्छ, पर्न सक्छ
पक्का पक्की नि 100%, एउटा मात्र होइन, तपाईँ कमसेकम 100 भन्दा बढी मतलब मान्छेको रिट म जान्न,
होइन? तपाईँ आफै पनि जान्नुहुन्छ कि क्या हो भन्नाले यसो कुरा गर्दा त यो सरकारभित्र रिट हाल्नै पर्छ भने जस्तो अभिव्यक्ति
होइन होइन, एकदा हाल्नै पर्छ, हालिन्छ। म जान्न, किन म जान्न भने मेरो उमेर, मेरो जिम्मेवारी, मेरो कोहीसँग संलग्नता छैन।
होइन। यो सरकार विरुद्ध असहमति के छ भरत जङ्गमको?
यो होइन, यो सरकार
विशेष गरी भ्रष्टाचार विरुद्ध अभियान छेड्छु, उच्च स्तरीय आयोग बनाउँछु, तपाईँको नाम पनि उच्च भन्नाले अगाडि आएको छ भन्ने कुराहरू आइरहेछ। त्यो जिम्मेवारी तपाईँ बसेर काम गर्ने कि नगर्ने त्यसो परिस्थिति आउँदाखेरि?
होइन, त्यो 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 कुरा मैले पनि सुनेको छु।
अनि सरकारलाई सघाउनु हो नि त त्यो भने त।
भ्रष्टाचार विरुद्धको छानबिन आयोगमा भरत जङ्गमलाई सम्मिलित गराउने भन्ने कुरा चर्चा परिचर्चा चलेको छ भन्ने कुरा मैले पनि सुनेको छु।
हो हो हो
तर म चाहिँ यो परिस्थितिमा अहिलेको संविधानको चाहिँ जो प्रावधान छ त्यसमा चाहिँ नि म आएर नियुक्ति भएर मलाई चाहिँ जोकर भन्नु छैन।
हो, यत्रो प्रतिष्ठानै खोलेर बस्नु भएको छ, भ्रष्टाचार विरुद्ध पुरै अध्ययन अध्यापन तपाईँले गराइराख्नु भएको छ।
मेरो त कामै प्रतिष्ठान हो।
अनि सरकारले उच्च स्तरीय आयोग भ्रष्टाचार विरुद्ध जस्तो अहिले 46 साल यताका उच्च पदस्थ कर्मचारी र राजनीतिक नेताहरू जो सरकारको अथवा राज्यको सेवा सुविधा लिएका छन् उनीहरूको अकुत सम्पत्ति यदि कमाएको रहेछ, सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन गर्ने कुराहरू आउँदाखेरि त त्यो त यहाँका लागि पनि यो अध्ययनलाई पनि सहयोग होला, एउटा अवसरको विषय पनि होला नि, होइन र?
एकदम राम्रो तपाईँले भन्ने कुरा, यो अध्ययनको विषय पनि हो। वास्तवमा यो एकाडेमीलाई सघाउ पनि पुग्थ्यो।
हो
मैले 54 वर्ष भ्रष्टाचार विरुद्धको कार्य गरेको मेरो आफ्ना बुद्धि बर्कतले भ्याएसम्म गर्थेँ पनि।
हो, त्यसका लागि तपाईँ उपयुक्त पात्र पनि हो।
र को को मान्छे को को भ्रष्टाचारी छन् भन्ने कुरो मेरो आँखा छर्लङ्ग छ।
हो,
150 रुपियाँको प्यान्ट किन्न नसकेर यही शेरबहादुर देउवाजीले प्रदीप मतलब के भने गिरीको चाहिँ पछि लागेर 150 रुपियाँको प्यान्ट किनेर चाहिँ लगाउनु भएको थियो होइन।
ए आज घरमा हेर्नु।
अब आज घर हेर्नुहोस्, अब यही केपी शर्मा ओलीले तपाईँको चाहिँ मतलब के भने 5 रुपियाँको 7 रुपियाँको श्री रक्सी खान नपाएर चाहिँ तपाईँको पाटनको गल्ली गल्ली घुमेको कुरा तपाईँको चाहिँ हाम्रो मैनालीजी, आरके मैनालीजीले लेख्नु भएको छ, बोल्नु भएको छ, त्यो तपाईँलाई थाहा छैन छ।
हो हो हो,
एउटा चप्पल लगाउने अवस्था थिएन यिनीहरूको, आज हेर्नु कता कता बिल्डिङ बन्यो।
रातारात कहाँबाट आयो यत्रो सम्पत्ति महल?
म त छक्क के परेँ भने यो 23 र 24 गते जुन जल्यो घरहरू, ओहो हो हो, यी सबै चाहिँ नि मान्छेका घर यत्रा यत्रा ठुला कसरी भए?
हो
माओवादी सर्वहारा भने त उनका नि घर ठुलै छन् हेर्नुहोस् होइन।
होइन, माओवादी अध्यक्ष प्रचण्ड त अझै भव्य हामी पार्टी कार्यालय बनाउँछौँ भनिरहेछन्, त्यो जनताको बन्नुपर्ने कि पार्टी कार्यालय बन्नुपर्ने हो भव्य महल चाहिँ?
बाप रे बाप, भव्य होइन, पार्टी कार्यालय बनाउनु भनेको त उनीसँग पैसा छ, त्यो कुरो फुर्ती गरे हुन् नि होइन।
ए
ऊ कार्यकर्ताले ढाडस दिए कि अब हामी चाहिँ नि मऱ्यौँ, मतलब पार्टी कार्यालय नाच्यो भने ढाडस दिएको हो।
ए हामी सक्यौँ भनेर नाच्यौँ भन्न खोज्या।
र पैसा पनि छ उनीहरूसँग, कन्टेनमेन्टको पैसा 21 अर्ब रुपियाँ छ भनेर त डाक्टर बाबुरामले भनेकै छन् नि होइन।
ए ए ए
त्यसमा पनि कृष्णबहादुर महरा चाहिँ नि कन्टेनमेन्टको चाहिँ पैसा लिएर चाहिँ नि बसेका छन् भनेर माओवादी अरू साथीहरूले पनि भनेका छन् नि।
ए मान्छे पार्टी कार्यालय बनाउन पैसाको अभाव छैन उनीहरूलाई, होइन?
हामीले भन्नु कुनै ठुलो उनलाई 1 अरब रुपियाँ निकाल्यो भने कुनै ठुलो कुरो होइन, 21 अर्बमा 1 अरब निस्क्यो
होइन, अब त्यो भ्रष्टाचार विरुद्धको एक ढङ्गले छानबिन आएकै कुरा गरौँ, के छ तपाईँ त्यो जिम्मेवारी आयो भने त्यो अवसरलाई तपाईँले सदुपयोग गर्ने हिसाबले तपाईँ जिम्मेवारी सम्हाल्न तयार हुने कि नहुने त?
होइन। जिम्मेवारी आउन पनि सिचुएसन, सुन्नुहोस् न, यो कुरो जिम्मेवारी आउने भन्ने कुरा सिचुएसन, समय, कानुन, वातावरण मिल्नुपर्छ कि।
तपाईँले कुन च्यानल मार्फत कसरी आउनु पर्यो आयो भने त्यसो भए? हो हो
मलाई चाहिँ सुशीला कार्कीजीले बोलाएर ल भरतजी अब यो आयोगमा बसिदिनुहोस् भन्दैमा म बस्ने पनि होइन, होइन त अब त्यो बसेर काम पनि हुँदैन होइन।
हो हो
नामको लागि नामलाई एकचोटि चाहिँ भ्रष्टाचार विरुद्धको चाहिँ मतलब 54-55 वर्ष चाहिँ नि काम गरेको मान्छे हो र भ्रष्टाचार विरुद्धमा सिद्धान्त लेखेर विश्वभरि पढाइ पनि भएको होइन, पढाइ पनि गरिरहेका एउटा अथर हो, दार्शनिक हो भन्ने हिसाबले गर्न सक्छन् उनीहरूले।
हो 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 हो।
तर म डिनाइ गर्छु। डिनाइ के गर्छु?
किन डिनाइ तपाईँको?
किन डिनाइ गर्छु भने अहिलेको परिस्थितिमा जुन अवस्थामा सरकार बसेको छ, जुन मतलब धरातलमा सरकार उभिएको छ, त्यो धरातल नै कानुनी छैन।
कसरी कानुनी छैन? यो त जेनजीहरूको आन्दोलनमा त्यो परिस्थिति जन्ने अवस्थाको उपजको कारण भएको सरकार हो नि त।
त
संविधान सम्पत्ति भएको भए त आज पनि केपी ओली हुन्थ्यो होला, शेरबहादुर हुन्थ्यो होला, अथवा प्रचण्ड हुन्थ्यो होला।
सुन्नुहोस् न,
संसदीय दलमा एक ढङ्गको दलीय हैसियत उनीहरूको छ।
होइन मैले
यो त आन्दोलन एक ढङ्गको क्रान्ति नै भनौँ न, त्यसका कारण उपजको परिणाम हो नि त, होइन यो सरकार?
त्यो क्रान्ति होइन होइन त्यो ल ठिक छ ल त होइन संविधान सुन्नुहोस् न, ल ल क्रान्तिको चाहिँ नि मतलब परिणति यो सरकार हो भने यो सरकार कुन चाहिँ नि मतलब के भनेदेखि अन्तर्गत बन्यो, क्रान्ति अन्तर्गत बन्यो कि संविधानको धारा अन्तर्गत बन्यो?
अनि त्यही संविधान त्यही भन्ने हो भने व्यवस्था कहिले, अवस्था कहिले सुध्रिन्छ, व्यवस्था कहिले जान्छ?
बताउनु।
संविधान चाहिँ केही पनि भएन, संविधान अन्तर्गत नै फेरि संविधान नफाल्ने भनौँ, तर संविधान बाहिरबाट सरकार बन्यो।
यहाँ के छ नि हो
तर जेनजी आन्दोलनको कारण त्यो परिस्थिति भन्नाले राष्ट्रपतिले आफ्नो अधिकार कर्तव्य अनुसार त्यो अधिकार प्रयोग गर्नुभयो।
होइन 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 राष्ट्रपतिले राष्ट्रपति
नेपालको संविधानको धारा 61 को उपधारा 4
संविधानको धारा 61 को उपधारा 4 म पढेर सुनाउँ तपाईँलाई,
हो। हुन्छ, के छ त्यसमा के छ?
भन्नुहोस् न। त्यो चाहिँ धारा सक्रिय हुने भनेको बडो गाह्रो छ। हेर्नुहोस्, त्यो धारा सक्रिय गराउन साँच्चीकै चाहिँ मतलब के भने काम गर्नुपर्छ, अन्यथा चाहिँ त्यो धारा सक्रिय हुँदैन, बुझ्नु भएन।
हो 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 है
61ले के भन्छ भने, 61ले के भन्छ भने मिलेन।
भनेपछि त्यो धारा उल्लेख गरेको नि त्यो मिलेन, त्यहाँ ठ्याक्कै के छ भनिदिनुहोस् त नि।
61ले के भन्छ भने भाग 6 मा छ संविधान, नेपाल संविधान, यो नेपालको संविधान हो।
हो हो
नेपालको संविधान धारा भाग 6 मा उल्लेख छ राष्ट्रपति र उपराष्ट्रपति भनिएछ।
हो हो
त्यसमा 61 नम्बरमा के छ भने नेपालमा एक राष्ट्रपति रहनेछन् भनेको छ।
हो हो
अब 2-3 मा चाहिँ नि राष्ट्रपति कस्तो हुन्छ के हुन्छ, 4 मा आएर एउटा कुरा जुन धारा उनीहरूले प्रयोग त्यही मात्र पढ्छु म।
हो
प्रधानमन्त्रीलाई नियुक्ति गर्दा राष्ट्रपति कार्यालयबाट उल्लेख भएको धारा यो हो, 61 को धारा उपधारा 4।
हो 4 हो
4 मा के भनेको छ भने संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ।
हुनेछ।
हेर्नुहोस् त, पालन र पालन भनेको यो यसलाई पालन गर्नुपर्ने,
हो, त्यहीलाई अङ्गीकार गरेर अगाडि बढ्ने हो
यो मतलब संविधानलाई पालन गर्ने हो,
हो
संविधानको धारालाई पालन गर्ने, संरक्षण गर्ने भनेको यो संविधान कतै भत्के नासिन गयो भने त्यसलाई संरक्षण गर्ने अधिकार उनमा छ, ट्र्याक उठाउने अधिकार छ, अरू केही पनि छैन यसमा।
हो हो, ट्र्याकमा ल्याउने अधिकार हो हो। अनि त्यसपछि के छ? विषम परिस्थिति केही उल्लेख छैन त्यहाँ?
विषम छैन त, छैन छैन, विषम परिस्थिति छैन।
छ त प्रधानमन्त्री। ए त्यो भने चाहिँ नक्कली कुरा लेखे, यो सरकारको निर्माण नै अवैध भयो त्यसो भए, त्यसकारण यो सरकार जान्छ तपाईँले देख्दा त्यसो भए?
अब अवैध भयो, अवैध भयो। अब यसमा तपाईँको जसले नै पढ्न सक्छ, 61 को धारा 4 मा संरक्षण र पालन गर्नुपर्ने प्रमुख कर्तव्य, कर्तव्य भनेको छ भने अधिकार पनि होइन, कर्तव्य भनेर अधिकार पनि धेरै फरक छ।
हो हो हो
उहाँमा संरक्षण गर्ने अधिकार रहनेछ भन्दाखेरि एउटा कुरो आउँछ, उहाँलाई कर्तव्य संरक्षण गर्ने कर्तव्य रहनेछ भन्दाखेरि
हो, अधिकार भने गरे पनि नगरे भयो, कर्तव्य भने त्यो बाध्यकारी हुन्छ।
बाध्यकारी हुन्छ।
हो
त्यो कर्तव्यमा के हुन्छ भने त्यो संरक्षण गर्नेमा त कर्तव्य हुन्छ, अधिकार होइन।
हो
उहाँ उहाँले अधिकार प्रयोग गरेर संरक्षण गर्नका लागि अन्य धाराहरूलाई चाहिँ समाप्त गर्न सक्नुहुन्न यसबाट।
ए हो,
अच्छा सक्नुहुन्छ, म अब यसमा पसेँ म त यसमा सक्नुहुन्छ उहाँले कति बेला भने जब चाहिँ मतलब के भनेदेखि जेनजीहरूले
होइन, जेन्जीहरूकै आन्दोलनको पृष्ठभूमिमा बनेको सरकार हो नि जङ्गमज्यू, यो त होइन र?
आन्दोलन सुन्नु, जेनजीहरूले चाहिँ मतलब के
संविधानको हरेक धारा पालना गर्ने भन्ने नै किन हुँदैन होला भने?
ठिक छ सुन्नुहोस् न, म बताउँछु। जेनजीहरूले चाहिँ मतलब के भने आन्दोलन सुरु गरे 23 गते 11 बजे, 1 बजेसम्म जेनजीहरूलाई गोली लाग्यो।
हो हो हो,
5 बजेसम्म तपाईँको चाहिँ जेनजीहरूको चाहिँ मान्छे 2 दर्जन मान्छे मृत्युको कत्लेआम छ र चाहिँ दर्जनौँ मान्छे चाहिँ मतलब के घाइते भए।
कत्ल्याम भयो, हो, घाइते भयो,
त्यसपछि 5 बजे बसेको मन्त्री परिषदको मिटिङले यसलाई माइनस गरेको छ, यसलाई बोलेकै छैन, यसलाई हेरेको पनि छैन।
हो हो,
र कतिसम्म भनिएको छ प्रधानमन्त्री ओली आफैले के भनेका छन् भने सिनामङ्गल तर्फबाट चाहिँ बन्दुक लिएर आए घुसपेटका मान्छे र तिनीहरूले बन्दुक चलाएको है, पुलिस चलाएन भने।
ए हो हो,
एउटा भन्नुहोस् मान्छे मरिसकेका छन् के
होइन, उहाँहरूले त अब गोली त विद्यार्थीलाई अथवा प्रहरीले त टाउकोमा त हान्दै हान्दैन भनेर स्वयं प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री, अहिले त प्रधानमन्त्री अर्को हुनुहुन्छ, उहाँले बोलिराख्नु भएको छ केपी ओलीले।
होइन होइन सुन्नु, एउटा कुरो के छ भने गोली हान्ने प्रयोग गर्ने चाहिँ नि अधिकार चाहिँ नि सिडिओलाई दिएको छ।
हो
त्यो सिडिओलाई दिने अधिकारमा के लेखिएको छ भने कुनै पनि गोली चलाउनु पर्दा मतलब हुल हुज्जतलाई साम्य गर्नु पर्दा सर्वप्रथम रबरको गोली चलाउने, यदि चाहिँ बुलेट गोली नै चलाउनु पर्ने अवस्था आयो भने कम्मरभन्दा मुनि हान्नु, माथि नहान्नु भनेपछि त स्पष्ट रूपमा त मतलब कि नियन्त्रण गर्यो नि त।
हो, त्यसको पनि चरण हुन्छ। हो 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 हो
गोली हान्ने प्रक्रियालाई पनि कानुनले नियन्त्रण गरेको छ भने यहाँ मान्छेको छाती र टाउको ताकी ताकी हानिएको अर्थ के हो भने माथिबाटै आएको छ तिम्रो ठोक भनेपछि जो अर्डर गर्ने चाहिँ कमान्डर हो उसले चाहिँ ठोक्न गएको हो, यो त स्पष्ट छ।
हो हो हो, ताकी ताकी हाने
अब यो ठोकेको कुरा चाहिँ नि 1-2 बजे 5 बजेको मिटिङमा प्रधानमन्त्री के भन्छन् भने होइन है यो त बाहिरबाट आएको मान्छेले ठोक्या हो भएर सफाइ लिएँ।
हो
अब यो कुरा कसरी उनले भने
भन्नाले आफ्नो कमजोरी लुकाउन
कमजोर लुकैन बठ्याइ गर्न।
ए बठ्याइ गर्नु।
उनले के भने 2081 सालको चैत्रको 15 गतेमा जुन किसिमबाट षड्यन्त्रपूर्वक साँठगाँठ गरेर आन्दोलनकारीलाई समाप्त गरेर गोली ठोकेर मान्छे मारेर उल्टो मुद्दा लगाएका थिए नि, अहिले पनि हो या कुरा चाहिँ त्यो।
हो हो, ए त्यही गर्न चाहन्थे अहिले पनि। ए भने सत्ता लम्ब्याउने यसरी नियन्त्रण गर्न खोज्थे, तर त्यो प्रतिवाद अझै दह्रो रूपमा आयो, विस्फोट दह्रो रूपमा आयो, भाग्न बाध्य हुनु पर्यो होइन,
अब स्पष्ट भयो तपाईँहरूलाई हो। अब कुरो के भयो, भाग्न बाध्य नहुने। सुन्नुहोस् न, उनले चाहिँ नि मतलब 5 बजीसम्म त उनी भाग्ने कुरा छैन, मैले दबाएँ भन्ने छ, भोलिपल्टको कुरा हो यो त।
झनै सत्ता छोड्न त बाध्य भयो नि। हो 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 हो
सत्ता दबाए त सत्ता त तपाईँको मतलब के छोडेको कुरा त म तपाईँलाई बताउँछु नि।
हो, भोलिपल्ट 2 बजेतिर हो, हो
2 बजीतिर जब कि चाहिँ तपाईँको चाहिँ 10 बजीदेखि चाहिँ जब सरकारी अड्डाहरू, त्यसपछि चाहिँ मतलब के भने के अरे शीतल निवास र चाहिँ तपाईँको बालुवाटार र देउवा निवास समेत अक्र मान्छेले जब घेर्न थाले नि हो त्यहाँनिर चाहिँ मतलब के अरे उसले केपीले चाहिँ नि सेनालाई चाहिँ अर्डर गरेको थियो साम्य गर, नियन्त्रण गर।
हो, सार्वजनिक सम्पत्तिमा छानु, हो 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 हो,
उनीहरूले के भन्यो भने हामीले नियन्त्रण गर्न सक्ने अवस्था अहिले छैन र तपाईँलाई स्पष्ट बताइन्छौँ हामी चाहिँ अहिले सेना अगाडि बढ्दैन
होइन पहिला राजीनामा दिनुहोस् अनि मात्रै भन्नुभयो भन्ने कुरा
भने त्यो त भने होला। त्यसो के गरौँ त म भने तपाईँ विचार गर्नुहोस् भन्दाखेरि राजीनामा दिने बाहेक अर्को विकल्प थिएन।
हो।
सेनाको त्यत्रो हिम्मत छ सिटिङ प्राइम मिनिस्टरलाई राजीनामा दिनुहोस् भन्ने को हो?
ए समाचारमा त्यसरी आयो कि
त्यो त्यति फेरि सरल मान्छे छन् ती, मतलब के भने यो सेना अहिले सेनाको अशोकजी उनी सिधै मान्छे छन्, सिम्पल मान्छे छन्।
अहिले अशोकराज सिगदेल भन्न खोज्नु भयो आर्मी चाहिँ। हो हो
उनीलाई त्यो बोल्ने मतलब हिम्मत पनि गर्दैन। कहाँ बसिरहेको छ सिटिङ प्राइम मिनिस्टरलाई तपाईँ राजीनामा गर्नुहोस् भन्दाखेरि के हातमा लिनु सक्नु पऱ्यो पुरा।
हो हो
उनले त अनुरोध गर्ने हो, बडो गाह्रो छ, अवस्था नाजुक भइसक्यो, हाम्रो हातबाट खुस्किसक्यो। र दोस्रो कुरा यिनीहरूले चाहिँ नि मतलब नगरेको कारण एउटा के पनि छ, यो पनि खुलासा गरिदिउँ। यो चाहिँ नि हाम्रो शान्ति सेना युएनको चाहिँ नि मतलब के भने उसमा आबद्ध छ र यिनीहरूले के गर्छन् कुनै पनि मतलब के भने आतङ्ककारीहरूलाई को नाउँमा जनतालाई गोली ठोक्न पाइन्न है।
हो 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 हो
यिनीहरूले शान्ति सेना आबद्ध छन् नि त, यो सेना हाम्रो सेना
हो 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 भन्नाले एकदम विश्वासिलो सेना, कसैको आदेश बिना केही पनि नगर्ने।
हो है।
हो
परिस्थितिले के आफै लिन सक्नु पर्यो, कन्ट्रोल लिन सक्नु पर्यो, होइन भने कार्यकारी प्रमुखको आदेशमा चाहिँ मतलब गोली ठोक्ने चाहिँ नि अधिकार यिनीहरूलाई छँदै छैन।
हो, कन्ट्रोलमा हो हो
यदि त्यो गर्यो भने शान्ति सेनाको चाहिँ बुकबाट यिनीहरूको नाउँ हटाइन्छ र भोलि शान्ति सेनामा कहीँ पनि पठाउँदैन, किन बेइमानी गर्यो नि यिनीहरूले भन्ने हो त हो विश्वास।
हो हो हो, विश्वास तोड्यो भन्ने हुन्छ। मान्छे संसारमै सबैभन्दा विश्वासिलो सेनाको रूपमा नेपाली सेनाले लिन्छ।
त्यसैले हो नेपाल, त्यस कारणले नेपाली सेनाले आफ्नो धर्म निर्वाह गर्न या त मतलब के भनेदेखि राष्ट्रपतिले आदेश दिनुपर्छ लिखित, त्यो पनि तिमी गोली चलाऊ, राष्ट्रपति आदेश नदिने, प्रधानमन्त्रीको आदेश उसले मानेन, नानेन, सम्झाए मिल्दैन भनेपछि अन्तमा चाहिँ अब म श्रीलङ्काको चाहिँ नि महेन्द्र पक्षको जस्तो अवस्था आउँछ या मतलब के बङ्गलादेशको चाहिँ नि मतलब के भने शेख हसिनाको जस्तो अवस्था आउँछ, के गरौँ भनेपछि राजीनामा दिने नै निर्णय भएर राजीनामा दिएर हेलिकप्टरबाट यिनीहरूलाई त्यही दिन दिउँसै लगेर ब्यारेकमा राखियो।
त्यही भएर। ए हो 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 हो
यो त भयो त्यो। अब यहाँ कुरा आयो के भने त्यसपछि त सरकार त गयो, अब त्यसपछि सरकार गइसकेपछि राष्ट्रपति त छ त, राष्ट्रपतिको दायित्व के हुन्थ्यो भने अब देशमा नयाँ सरकार
गयो। हो ए गठनको लागि आह्वान गर्नु पर्थ्यो उहाँले संविधान अनुसार होइन, संविधान धारा प्रयोग गरेर।
आह्वान गर्नु पर्यो संविधान। अब संविधान अनुसार गर्दाखेरि यो कर्तव्यले दिँदैन, साथीले दिँदैन।
हो
उनले सबभन्दा पहिले चाहिँ नि भाग 30 को सङ्कटकालीन अधिकार प्रयोग गर्नुपर्छ।
ए स्टेट अफ इमर्जेन्सी घोषणा गर्नु पर्थ्यो उहाँले।
हो, सङ्कटकालीन अधिकार घोषणा गर्ने बित्तिकै उनी अटोमेटिक इम्पावर हुन्थे कि सर्वशक्तिवान हुन्थे,
हो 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 भन्नाले पावर एक्सर्साइज गर्ने अवस्थामा पुग्थ्यो।
पुग्थे।
हो
र त्यति पावर एक्सर्साइज गर्ने अवस्थामा पुगेपछि सबभन्दा पहिले उनले के गर्नुपर्छ भने, गर्नु पर्थ्यो भने अब त्यो बितिसक्यो तैपनि भन्नुपर्छ।
हो है भन्नाले यो एउटा प्रक्रिया चाहिँ यो हो भन्नु खोज्नुभयो तपाईँले त, सम्झाउन खोज्नुभयो।
हो, के गर्नु पर्थ्यो भने अब यो दलीय व्यवस्था त अहिले मासिँदैन, तर वर्तमान अवस्थामा चाहिँ नि दललाई चाहिँ नि निलम्बन गर्ने या तपाईँको चाहिँ नि यो के भन्छ यसलाई निलम्बन अर्थात् के
ओहो हो प्रतिबन्ध हो, अन्तरिम प्रतिबन्ध जस्तो हो।
प्रतिबन्ध लगाउने। त्यो प्रतिबन्ध पनि अन्तरिम प्रतिबन्ध त्यो लिमिटेड, फेरि 1 महिनाको लागि या 15 दिनको लागि या 2 महिनाको लागि या 5 महिनाको लागि,
हो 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 दलीय गतिविधि पुरा प्रतिबन्ध होइन, पूर्ण प्रतिबन्ध हो। हो राष्ट्रपति र सेनाको हातमा जान्छ त्यति बेला होइन।
पुरा दलीय गतिविधि प्रतिबन्ध लगाउने। त्यसपछि राष्ट्रपति पावरफुल भयो नि त अनि है।
हो हो
अनि दोस्रो चरणमा उसले के गर्नु पर्थ्यो भने संसद भर्खर, संसद विघटन त्यसपछि गर्नुपर्छ।
विघटन। हो
संसद विघटनको साथसाथै प्रदेश पनि विघटन गर्नुपर्छ, किन दल पनि रहेन, प्रदेश पनि रहेन, अनि केन्द्रीय सरकार पनि रहेन, किन त्यसपछि एउटै चाहिँ राष्ट्रपति रहन्छ।
हो हो हो
हो, राष्ट्रपति रहिसकेपछि अनि त्यसपछि चाहिँ संसद विघटन गर्नु पर्यो। संसद विघटन गरिसकेपछि अनि जनताले चाहेको जनताबाट एउटा प्राइम मिनिस्टर चुन्नु पर्यो, जनताबाट, नो निर्वाचित
हो प्रत्यक्ष निर्वाचित। हो प्रत्यक्ष निर्वाचित, जनताबाट प्रत्यक्ष निर्वाचित, जनताले सिधै मत हालेर।
जनताबाट। जनताले कहाँ हाल्नु नि, कहाँबाट चाहिँ जनताले त्यो मतलब के भने आन्दोलनकारी मध्ये एउटा उपयुक्त व्यक्ति, एउटा राम्रो मान्छेलाई अथवा राम श्याम हरि जोसुकै पनि लाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ।
ए ए हो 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 जेनजीहरूकै फेरि सिफारिसमा त भयो त अहिले पनि सुशीला कार्की जेनजीहरू एउटा ग्रुपले त सिफारिस गर्यो नि त।
त्यो कहाँ भयो? त्यो भएर त्यो होइन, त्यो गरेर हुन्छ, त्यो कानुनी प्रक्रिया पुऱ्याउनु पर्दैन।
ए
रामचन्द्र पौडेल भनेको त एउटा राष्ट्रपति मात्रै त हुन्, त्यो पनि के संविधानको भाग 6 ले धारा 61 ले स्थापित गरे न हो, अरू धारा त सबै सक्रिय छ नि।
हो भने चाहिँ एकदमै धेरै जटिल प्रश्नहरू उठ्ने अवस्था आयो नेपालको राष्ट्रिय राजनीतिमा, सरकारमा, हरेक तहले होइन, प्रक्रियासम्मत ढङ्गले केही पनि अगाडि बढेन अहिले।
आइसक्यो, आयो, अब आइसक्यो। त्यस कारण सुन्नु हो, अब मैले भनेअनुसार गर्दै गएको भए उनले चाहिँ नि मतलब के भने भ्रष्टाचार विरुद्धको उच्चस्तरीय आयोग गठन गर्छु भनेर म जस्ता, म त नभन्नुहोस्, म जस्ता कुनै व्यक्तिको समूहलाई या मतलब भूतपूर्व न्यायाधीश वा म जस्ता एक्टिभिस्टको 2 जना या 3 जनाको समूहलाई उच्चस्तरीय मतलब आयोग गठन गरेर अध्यादेशद्वारा इम्पावर गर्ने र तुरुन्तै चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारिज गर्ने,
हो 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 त्यो अवस्थामा मात्रै तपाईँ जिम्मेवारी लिन तयार हुनुहुन्थ्यो होइन?
त्यो अवस्था आएको भए त्यो थियो। अब यो त अवस्था त्यो छैन अहिले
भन्नाले सरकारै अन्यल, सरकारकै भविष्य के हो, आज हो कि भोलि हो?
हो। अब तपाईँलाई मैले भनिसकेँ, फागुनको 21 गते लेखेर राख्नुहोस्, कुनै हालतले नेपालमा निर्वाचन हुँदैन।
अब कतिपयले फेरि के गर्छ भने राजालाई यो देश सुम्प्याउनको लागि त्यो वातावरण बनाउँदैछ, प्रचण्डको नाम कतिपयले लिएका छन् सञ्चार माध्यममा, कसरी हेर्नु भएको छ त्यो परिस्थिति आउन सक्छ? बिस्तारै राजाले नै यो देश टेक ओभर लिने अवस्था आउन सक्छ?
मलाई एउटा सम्झना छ, तपाईँलाई मैले आजभन्दा 5-6 महिना, 4-5 महिना अगाडि मैले यही अन्तर्वार्ताको क्रममा मैले के भनेको छु भने राजालाई स्थापना गर्न केपी शर्मा ओली बा प्रचण्ड दौडधुपमा छन्।
हो ए
र यो चाहिँ मतलब को फर्स्ट हुन्छ थाहा छैन, प्रतिस्पर्धामा छन्।
ए यिनीहरू दुवै प्रतिस्पर्धामा छन्।
र केपीले चाहे केपी प्राइम मिनिस्टर भएर राजा स्थापित गर्छन्, प्रचण्डले चाहे प्रचण्ड प्राइम मिनिस्टर स्थापित गर्छन्, तर त्यतिखेर के अरू सबैलाई समाप्त गर्छन्।
ए हो हो ए हो हो
यही मैले भनेको कुरा आयो। फेरि मतलब के भने दल नियन्त्रित गर्ने, प्रतिबन्ध लगाउने कुरा आयो।
हो हो निर्दलीय व्यवस्था जस्तो हुने भयो।
अनि सबै चाहिँ यो सबै चाहिँ नि मतलब के भने संविधानका केही धाराहरूलाई सस्पेन्ड गर्ने कुरा आयो, निलम्बन गर्ने कुरा आयो।
हो हो निलम्बन गर्ने हो। होइन त्यो परिस्थिति भन्नाले अब चुनाव नहुने भयो भने त्यो अवस्थामा पनि देश त्यसरी पनि अगाडि बढ्न सक्छ।
अब आउँदैन, अहिले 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 आउँदैन, अहिले आउँदैन, आउँछ त्यो तपाईँले भने। अब यो मैले के भने यो संविधानको आडमा तथ्य कुरा बताएको है, किन मैले चाहिँ नि के भने इमान्दारी का साथ बोल्नुपर्छ।
हो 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 हो
अहिलेको सरकार
मान्छे कस्तो देख्नुहुन्छ त अब देशको राष्ट्रिय राजनीतिको भविष्य, अब देशको भविष्य?
सुन्नु, अहिलेको सरकार तपाईँ मतलब के भने ठिक छ भन्नुहुन्छ नि, म मेरो दृष्टिकोणले म पनि भन्छु ठिक छ। किन ठिक छ भन्नुहुन्छ भने एउटा इमान्दार व्यक्ति प्राइम मिनिस्टर हुनुभएको छ, नन करप्ट मान्छे है, र एउटा चरित्र भएको मान्छे।
हो ए ओ हो
तर त्यो भन्दा मैले समर्थन गर्नु त भएन, मैले त यो बाँचेको संविधानलाई नै हेर्नु पऱ्यो नि।
ए व्यक्ति त असल होला तर समग्र जसरी प्रक्रिया अगाडि बढेको छ त्यो विधि सम्मत भएन, त्यहाँ तपाईँको आपत्ति हो होइन?
हो, विधि आपत्ति हो। त्यस मलाई पनि नआएको होइन यस्ता कुराहरू होइन।
हो हो
हुनसक्छ जनसरकार चाहिँ गठन गर्नेमा सायद हुनसक्छ मेरो नाउँ पनि आउन सक्थ्यो होला, तर मेरो नाउँ आएको भए म सुशीला कार्की जस्तो गरेर जान्न थिएँ।
हो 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 ए हो हो यो हुनु पर्यो भन्नुहुन्थ्यो पहिला तपाईँले, अगाडि सार्थ्यो।
विधि पुर्याएर कानुनको आडमा पहिले त त्यो माग गर्नु पऱ्यो नि।
हो
उहाँले पनि अगाडि त सार्नुभयो, तर कस्तो भने के फरक पऱ्यो भने उहाँले के भन्यो, संसद विघटन हुनुपर्छ अनि म प्रधानमन्त्री हुन्छु भन्नुभयो।
हो
ओके, तर प्रधानमन्त्री भइसकेपछि त संसद विघटन हो, त्यो उल्टो भयो नि त।
हो त्यो चाहिँ प्रक्रिया पुगेन होइन?
हो, संसद विघटन गरेर उसलाई इन्पावर कसरी गर्ने त्यहाँ सल्लाह भएन कि।
मान्छे अब देशको अवस्था के देख्नु भएको छ? अब देश असाध्यै सङ्कटको अवस्था हो, त्यसो भए गाह्रो छ यो देशको अस्तित्व जोगाउन नै
सङ्कटको अवस्था एकदम एकदम गाह्रो छ। अब अहिले हेर्नुहोस्, जतिसुकै चाहिँ मतलब के मित्र राष्ट्रहरूले सहयोग गरे पनि र
होइन? दलाई लामाले शुभकामना दिने, अब तिब्बती प्रशासन प्रमुखले बधाई दिने अवस्था आउनुले चाहिँ कतै यो पुरै परिचालित भन्नाले यो आन्दोलन नै परिचालित र यो सरकार नै बाह्य शक्तिको आडमा बनेको भन्ने हिसाबले पनि विषय भइरहेको छ। तपाईँको यसमा के मत छ त?
होइन, अब हेर्नुहोस्
होइन, दलाई लामाले अहिले पहिलोचोटि अब जसले तिब्बती भन्नाले स्वतन्त्र तिब्बतको माग गर्दै वर्षौँदेखि भारतमा निर्वासित जीवन बिताइराखेका छन्, त्यही तिब्बतको प्रशासन प्रमुखले पनि अहिले सुशीला कार्कीलाई बधाई दिएको कुरा आयो। यो के भइरहेछ? यो यति धेरै चासो किन विदेशीको?
होइन, अब एउटा कुरो के छ भने दलाई लामाको र नेपालको सम्बन्ध आजको होइन। दलाई लामा पावरमा आइसकेपछि,
हो
पावरमा आइसक्दा चीन खडा भएको थिएन,
हो
1949 आएकै थिएन।
हो
दलाई लामा चाहिँ नि पावरमै थिए। कहाँ थिए? टिबेटको राजा थिए।
हो
राजा त भन्नु मिल्दैन, लामालाई राजा भनिन्छ।
हो गुरु, लामा गुरु हो हो हो
लामा गुरु उनी राजा सरै हो, मुख्य प्रशासक। अब प्रशासनिक इकाइमा हेर्ने चिनले पनि हेर्थ्यो, हामी नेपालले नै हेर्थ्यो त्यति बेला।
ए त्यति बेला चाहिँ
उनी मतलब के भने धर्मगुरु भए तापनि केही सब्जेक्टहरू, केही विषयहरू हाम्रो नेपालले हेर्थ्यो र केही चिनले हेर्थ्यो।
हो ए
चिनको पनि अन्तर्गत थियो ऊ, हाम्रो नै अन्तर्गत थियो।
हो ए
त्यो हाम्रो अन्तर्गत भएको कहिले पनि धीर शमशेरले जब चाहिँ टिबेटहरूलाई चाहिँ समाप्त गरिसकेपछि तत्कालीन दलाई लामालाई हामीले आफ्नो कन्ट्रोलमा राखेका थियौँ नेपालले।
हो ए ए
र हरेक प्राइम मिनिस्टर नेपालमा भइसकेपछि 1000 ढाया भनेको 3 तोलाको चाँदीको रुपियाँलाई ढाया भन्छ उनीहरू।
हो ए हो
1000 ढाया, त्यसपछि मजुरको प्वाख, अनि त्यसपछि याकको पुच्छर, अनि कस्तुरी मृगको कस्तुरी, त्यो किस्तीमा हालेर प्रधानमन्त्रीलाई भेट चढाउन आउनु पर्थ्यो।
हो
त्यो कहिलेसम्म चल्यो? चन्द्र शमशेरले खाए, जुद्ध शमशेरले खाए, पद्म शमशेरले खाए, मोहन शमशेर, मातृका प्रसादले खाए,
ए मातृका प्रसाद खाए हो
सम्म खाए। तर टङ्क प्रसादले खाने बेलामा चाहिँ नि उता 1949 आइसकेको थियो।
ए भन्नाले जापानको नियन्त्रणबाट चीन स्वतन्त्र भइसकेको थियो
होइन, जापानको नियन्त्रणबाट त 45मै भइगयो नि।
45 नै हो हो हो
49मा त तपाईँको त्यहाँ तत्कालीन चाहिँ सरकार चाहिँ
सङ्कटको अवस्थामा थियो होइन?
डेमोक्रेटिक सरकारलाई चाहिँ अपदस्थ गरेर उनीहरूलाई भगायो नि त तपाईँको चाहिँ ताइवानमा भगाएर तपाईँको बेजिङ चाहिँ कब्जा कसले गर्यो?
हो ए ए
कम्युनिस्ट चिनले, माओसेतुङले।
हो, माओ सेतुङको बारे। हो हो
त माओसेतुङको चाहिँ अवस्था त कहाँबाट स्थापित हो? 1949मा
हो,
र 1958
त्यति बेला त ताइवानलाई चाहिँ चिन भन्थ्यो पहिला है, अहिलेको ताइवानलाई।
हो। अनि 57सम्म त तपाईँ 56 57सम्म त चिन हमलै गरेको थिए, के टिबेट हमलै गरेको थिएन नि। त्यतिखेरसम्म तपाईँको चाहिँ दलाई लामा त्यही पावरमा थिए।
हो हो, मान्छे स्वतन्त्र तिब्बतको अभियान ठिक हो भन्नु खोज्नुभयो तपाईँ?
दलाई लामा त
यसको अर्थ यति धेरै इलाबोरेसन गर्नुपर्छ।
होइन, अब त्यो बारेमा मैले रातो घाम भन्ने लेखेको छु, त्यो किताब पढ्दा हुन्छ।
हो
त्यस कारणले अहिले चाहिँ नि बोली नहालौँ, मेरो किताबले बोल्छ, किन मैले त्यहाँको होल इतिहास लेखिदिएको छु र मेरो भनाइ पनि छ।
हो हो हो
र मैले रातो घाम लेख्दा मेरो मतलब के भने भिसा पनि रोकिएको थियो एकचोटि चिनको, है।
हो हो
अहिले ठिक छ, अहिले म जाने आउने गर्छु। त्यस कारणले के छ भने चिनको इतिहासलाई हेर्नुपर्छ र चिनको चाहिँ नि टिबेटको इतिहासलाई हेर्नुपर्छ अनि हाम्रो अवस्थालाई हेर्नुपर्छ।
हो हो हो
र अब दलाई लामाको र हाम्रो सम्बन्ध भने अहिलेको होइन, उही बेलादेखिको हो।
हो हो
र बिचमा उनले बधाई कसैलाई दिएनन्, यसलाई चाहिँ यसपालि चाहिँ किन दिए भन्ने कुरा चाहिँ सशङ्कित छ, सबै मान्छे शङ्का गरिरहेका छन् है।
हो हो
यसको बारेमा हेर्दै गर्नुला। जेसुकै भए तापनि वर्तमानको सरकार संविधानमा को आडमा उभिएको छैन।
हजुर। अब त्यो अन्त्यमा रवि लामिछानेको पार्टीको भविष्य के देख्नु भएको छ? सुमना श्रेष्ठले पनि पार्टी चलाउनु भयो, कतिपयले चाहिँ रविलाई धोका दियो, रविकै कारण सांसद बन्ने, अहिले धोका दिने, मन्त्री बन्ने आशले राजीनामा दियो कि चोक्टा खान गएको बुढी झोलमा डुबेर मऱ्यो भने जस्तो मन्त्री बन्न नि नपाउने अवस्था आयो भन्छन्, के हो खास?
अब त्यो त अब उनीहरूको राजनीतिक कुरा हो, यसमा पर्सनल राजनीतिमा नहेरौँ होइन।
हो हो
अब जहाँसम्म तपाईँको रासोपाको कुरा छ, रासोपाले अब नयाँ सङ्गठन गरेर हिँडे, रविले राम्रो आफ्नो छवि बनाए भने रासोपा पनि एउटा पावरमा आउँछ, किनभने त्यो देखिया छ होइन।
हो हो हो
अब यी सबै भ्रष्टै भ्रष्ट भएको ठाउँमा रासोपा कम भ्रष्ट हो अझ।
हो
अहिले ओली हेर्ने, शेरबहादुर हेर्ने हो भने यिनले त अरब खाएका छन्, उसले त करोड मात्रै खाएको छ।
हो हो हो। ए अरूले अरब खान्छन् है?
अनि त
होइन, अरूले खाएको तुलना रवि लामिछाने केही होइन त्यसो।
अब सानो थोरै हो नि, तर खान त खाएको उसले पनि होइन।
ए
त्यस कारणले उसको पनि एउटा इमेज छ, बोल्न सक्छन् होइन, क्षमता छ, उनले पनि अब चाँडै नै मतलब कि छुट्लान् होइन।
हो, होइन छुट्ला अब मुद्दा छिटै टुङ्गिन्छ रवि लामिछानेको होइन, किनभने सरकार परिवर्तन हुन्छ त अलिकति कार्यपालिकाको केही न केही प्रभाव त पर्ला।
टुङ्गिन्छ, पर्छ पर्छ पर्छ। त्यसैले
मान्छे रवि लामिछाने प्रधानमन्त्री हो त अब
होइन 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 होइन, अहिले बेला भएको छैन, बेला भएको छैन।
बेला भएको छैन, मान्छे निकै पापड पेल्नुपर्छ निकै
होइन, निकै निकै पापड। यो तपाईँको चाहिँ नि तपाईँले अघि नै भने जस्तो राजालाई चाहिँ नि मतलब के भने कतै उभ्याएर यही पार्टीका चाहिँ नि मान्छेले अरू पार्टीलाई बिट्रे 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 गरेर अरू पार्टीलाई बिट्रे गरेर धोका दिएर एउटा चाहिँ नि मतलब के भने आउन सक्छ।
हो, कुनै मान्छेले सत्ता हत्याउन चाहिँ सक्छ, हो त्यो अवस्था चाहिँ आउन सक्छ धोका दिएर होइन। को चाहिँ त्यो चाहिँ प्रचण्ड कि ओली अथवा देउवा?
प्रचण्ड ओलीमा अहिले प्रचण्डको देखिया छ, तर सम्भावना
देउवाको त त्यति सम्भावना छैन। ए प्रचण्ड बढी सम्भावना। मान्छे राजालाई हिजो 10 वर्ष जनयुद्ध गर्यो, हामीले राजतन्त्र फाल्यो भन्ने प्रचण्ड नै अब राजा ल्याउने अवस्था पुग्न सक्छ।
प्रचण्ड होइन, छैन, प्रचण्ड त पक्का पक्की भइसक्यो, तर प्रचण्डलाई
ए परिस्थिति हेर्दाखेरि होइन, अहिले पनि जस्तो जेनजी आन्दोलन क्रममा नि सबै नेताहरूको, केन्द्रीय नेताहरूको, पार्टी अध्यक्षहरूको, प्रधानमन्त्रीले सबैको फोन नियन्त्रणमा लियो, तर प्रचण्ड र उनको विश्वासपात्रको चाहिँ सेनाले फोन पनि नियन्त्रणमा लिएन, शीतल निवास र उनको सहज पहुँच दियो भन्ने कुरा पनि आइराखेको छ।
त्यस कारणले सुन्नुहोस् न, प्रचण्ड कूटनीतिज्ञ होइन, पर्फेक्ट कूटनीतिज्ञ होइन, र उसको चाहिँ नि मतलब के भने राजनीतिज्ञ पनि होइन है, पर्फेक्ट राजनीतिज्ञ चाहिँ केपी नै हो।
पर्फेक्ट राजनीति के चाहिँ हो? के चाहिँ हो त त्यो?
अझ पनि केपीको सम्भावना छ।
ए अझै पनि केपी सम्भावना। हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, धन्यवाद।